साथीहरू नमस्ते, welcome back to my channel. हजुर चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। अनि आज चाहिँ धेरै दिनपछि चाहिँ म चाहिँ भिडियो बनाउँदैछु।
यसैले बाँध्नु।
आज चाहिँ के को भिडियो बनाउँदैछु भने आज चाहिँ यो टमाटर चाहिँ हैन, यसलाई चाहिँ बिचमा काटेर अनि चिनीमा लगाएर अनि यसले यसरी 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 दलेर अनि यसको यो सबै फोहोरहरू चाहिँ क्या, अब यहाँको त्यो पोतो जस्तोहरू अनि यो खिलहरू जस्तो चाहिँ निस्किन्छ क्या साथीहरू। यस्तो यस्तो ट्याप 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 गर्नुपर्छ अनि निस्किन्छ होइन। सबैजनाले हेर्दै गर्नु होला। म चाहिँ यो काटेर अब यस्तो यसरी दल्छु अनि यसलाई हल्का सुक्नु
यो त किन झिक्दैन यो? अब तिमी नै हालिदेऊ म।
खै पनि यहाँ मेरो हात
दिनुपर्छ। अनि सुकेपछि आफ्नो हातमा पनि च्यापच्याप हुनुपर्छ।
यहाँ हात काटिँदैन त मेरो
अनि आफ्नो हातमा च्यापच्याप भएपछि यस्तो यसरी तान्नुपर्छ कि आफै निस्किन्छ साथीहरू।
हात काटिँदैन भनेको।
हेर्दै गर्नु होला सबैजनाले लास्टसम्म। ल साथीहरू, त्यो अफ चाहिँ गर्नु न तपाईँ।
यस्तो टोपी मात्रै छ है।
यस्तो यसरी यस्तो यसरी लाउनुपर्छ होइन।
खै छैन।
यो चाहिँ अनि चिसो त हुन्छ भने यो सुक्नुपर्छ।
चिसो हो त अनि यो मलाई त जिउमा पस्छ नि त। लिएर आउँछु कि आउँदैन?
ल्याउँछ त, हिजो त लिएर आएको थियो अरे। उसको मम्मीलाई पठाएको थियो एउटा भोला र एउटा त्यसको मम्मी आउनु।
यो चाहिँ घरेलु उपाय साथीहरू होइन, सबैजनाले अपनाउनु होला। तपाईँहरूको फेसमा चाहिँ चिल्लो छ अनि यस्तो फुस्रो निस्किन्छ भने चाहिँ यसरी गर्नु होला। यस्तो यस्तो यो दागहरू हुन्छ नि, अब त्यो हामीले जाडो महिनामा गर्मी महिनामा त के, अब जाडो महिनामा चाहिँ कुखुरा बेच्नु पर्ला नि।
मुखमा पस्छ।
किन कुखुरा,
कुखुराले भ्याउँदैनौ भनेर।
कस्तो कुखुराले भ्याउँदैन?
अनि प्याक प्याक भएपछि भ्याइन्छ त।
अनि कुखुराले चाहिँ कसरी भ्याउँदैन?
अनि कुखुरा बाख्रा बेच्नु परेन अनि।
अब यस्तै हो साथीहरू, यसरी गर्नु होला होइन।
मुखमा चिनी पस्नु।
छिर्दा चाहिँ के हो त टाउको त?
यस्तो गर्नु, यस्तो अलिक यस्तो निधार पनि अलिक यस्तो गर्नु त। अब यो यत्तिकै च्याप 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 हुन्छ दारीले नै के।
बिचरा त्यो भाइको त के बिहोसै भइसक्ने बेला भयो भन्दैछ उसको भाइले पनि उसको भाइले पनि।
त
ल्याइदिन्छु नि।
ल्याउँछ। अस्ति भाउजूले जिरा किन्न पठाएको 5 खाइछे।
अस्ति मलाई चुरोट किन्न पठाएको नि, ल्याइदिएर आएको।
जिरा किन्न पठाएको 5को मामा भुजाले चाहिँ 5 फिर्ता।
अब यसलाई चाहिँ सुक्नुपर्छ साथीहरू होइन, हल्का सुक्नुपर्छ। अनि यो हातको चाहिँ च्याप च्याप हुनुपर्छ। अनि यहाँ पनि च्याप च्याप भएपछि यसरी यस्तो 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 गर्नुपर्छ कि, अनि यो फोहोरहरू सट्टै निस्किन्छ कि साथीहरू। हेर्नु है,
यो खुल्नु, यो खुल्नु मेरो।
अफ गर्नु न, यस्तो गर्नु न, तपाईँ पनि नहल्लिनु त।
पैसा बचाउनु अरे, एक महिना 60,000 पुगेन अरे, के हो?
बचाउँछन् ज्वाइँले फेरि 60,000 कम त होइन।
मम्मी फेरि के भन्छ?
यो बनाउने मान्छे पनि यता चाहिँ देखाउनु छैन, मेरो अनुहार चाहिँ देखाएर।
भनिहाल्छ।
अब यसरी यो च्याप च्याप भएन, हात चाहिँ यसरी च्याप च्याप भयो नि त। अनि यो फेस चाहिँ यसरी तान्छ क्या साथीहरू हातले चाहिँ।
यो खुल्नु,
यो चाहिँ घरेलु उपाय साथीहरू, पैसा बचाउने उपाय भनौँ न। घरकै ब्युटी पार्लरमा फेस वास गर्नु पर्दैन, यसरी निस्किन्छ क्या यो।
दुईटा खुल्नु,
घाममा भएर सुकिहाल्यो नि तपाईँको अनुहार।
छैन चक्लेट छैन। बाबा,
ओइ अनुहार भत्किन्छ त। घाँटी दुख अय्या।
यस्तो पुरै यस्तो निस्किन्छ।
अघि कस्तो कालो थियो, अहिले कस्तो सेतो देख्यो नि।
पाप्रा पाप्रा आउँछ यी यसरी।
वाक्स जस्तै काम गर्दो रहेछ क्या यसले।
मसाज ए फेसको उयो गर्न आउनु है आन्टी। पैसा पर्दैन।
चिनी र टमाटर साथीहरू, चिनी र टमाटरले यस्तो यस्तो क्लिन हुन्छ हेर्नु है। तपाईँहरूलाई विश्वास लागेन भने तपाईँहरू पनि एकचोटि गरेर हेर्नु होइन, कस्तो हुन्छ पहिलाको फेस र अहिलेको फेसमा कतिको फरक हुन्छ हेर्नु सबैजनाले गरेर। यहाँ हेर्नु, मेरो बुढाको चाहिँ यस्तोमा पुरै कालो थियो, थियो कि थिएन बुनु भन्नु त? अझै मजाले बुढोको चाहिँ अझै मजाले नै निस्केन क्या। अस्ति मैले एकचोटि राति गरिदिएको थिएँ होइन तपाईँलाई, उहाँको चाहिँ दारी भएर अलिक भएन क्या।
गोरो बनाइदिएको अरे भाउजूले।
यो।
ए, त्यसरी गर्नुहुन्छ
अगाडिको।
उहाँहरूकोमा भैँसी जस्तो लडेको थियो।
चाहियो चाहियो मलाई।
के चाहियो?
खेल्नाले मलाई खेलाउनु चाहियो।
खेलाउने ऊ।
यहाँ हेर्नु साथीहरू, भुत्ला पनि आउँछ गालाको होइन। ए तपाईँहरूलाई विश्वास लाग्दैन भने यस्तो हुन्छ हात चाहिँ पुरै च्यापच्याप होइन।
यो।
यस्तो फोहोरहरू चाहिँ यसरी निस्किन्छ कि, अझै मजाले निस्केन उहाँको चाहिँ, सुकिगयो क्या यो घामले गरेर।
ए राम राम, ब्युटी पार्लरै खुल्ला भयो त्यसो भए अब।
यहाँ हेर्नु, यहाँ हेर्नु, फोहोर देखाइदिनु त राम्रो। ए हेर, अब चाहिँ मेरो पालो होइन, हेर्नु होला, यसरी लाउनुपर्छ होइन, यसलाई चाहिँ यसरी लाउनुपर्छ। त्यो लाइट चाहिँ किन बालेको? यसरी लाउनुपर्छ। तपाईँको पहिला अगाडिको भन्दा क्लिन भयो जस्तो लाग्यो कि लागेन भन्नु त?
औ भएको छ।
थाहा छ कस्तो थियो नि, कालो पोतो आएको जस्तै क्या। यसरी दल्नुपर्छ होइन, अनि यसलाई चाहिँ पुरै सुक्नुपर्छ। भयो अहिले। अब यो च्यापच्याप भयो, च्याप। आफ्नो गाला चाहिँ यसरी हात लाउँदा चाहिँ होइन, हात चाहिँ तान्ने हुनुपर्छ, यसरी तान्ने हुनुपर्छ क्या गालाको मासु, यस्तोको मासु च्यापच्याप भयो। मैले चाहिँ अब यो दुई तिनचोटि गरेर यस्तो हुनुपर्छ है। अनि आफ्नो यो गालाको सबै खिलहरू चाहिँ जान्छ, अनि यस्तो गालाको हल्का भुत्लाहरू पनि तानिन्छ क्या साथीहरू,
फोहोर निकाल्छ हौ सबै नि।
फोहोर निकाल्छ। च्याप च्याप भयो। अब चाहिँ मेरो चाहिँ पुरै च्याप च्याप भयो मेरो हात चाहिँ। सबैजनाले हेरेर एकचोटि गर्नु होला कस्तो हुन्छ होइन, यसरी यसो यसो गर्नु होला। जति पनि यस्तो हाम्रो गालाको यस्तो कालो कालो हुन्छ नि, पोतोहरू जस्तो हुन्छ नि, त्यो पोतोहरू जस्तो चाहिँ सबै निकाल्छ यो जाडो महिनामा चाहिँ। गरम महिनामा त अब यस्तो हुँदैन होइन, यो जाडो महिनामा कति दागहरू बसेको हुन्छ घामले गरेर। यस्तो गर्नु होला सबैजनाले, एकचोटि अपनाउनु होला घरेलु फेसवास फेसलाई।